लागेको हरिको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिरिष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै भर पाएको।
दर्शकबिन, सेलिब्रेटीहरूको सम्बन्ध जोडिनु र सम्बन्ध विच्छेद हुनु सामान्य जस्तै बनेको छ पछिल्लो समय। नेपाली सुगम सङ्गीतका चर्चित गायक रामकृष्ण ढकाल पनि सम्बन्ध विच्छेदबाट अच्युत हुन सकेनन्। आज मात्रै उनकी श्रीमती निलम शाह ढकाल र उनीबीच काठमाडौँमा सम्बन्ध विच्छेद भएको छ। अरू जोडीहरूका लागि सम्बन्ध मजबुत हुनुपर्छ, प्रेममय हुनुपर्छ जिन्दगानी भनेर थुप्रै गीत गाउने ढकाल आफै किन सम्बन्ध विच्छेदमा परे, यसबारेमा तपाईँलाई जानकारी गराउनेछौँ। कृपया हामीसँगै रहनुहोला। दर्शकबिन, चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती बीच सम्बन्ध विच्छेद भएको छ। बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र श्रीमती निलम शाह ढकाल बीच सम्बन्ध विच्छेद भएको जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले बताए। उनका अनुसार न्यायाधीश विद्युत कोइरालाको इजलासले मुद्दा टुङ्ग्याएको हो। सम्बन्ध विच्छेदका लागि निलम शाहले मङ्गलबार निवेदन दिएकी थिइन्। गायक ढकाल र उनकी श्रीमती निलम बीच सम्बन्ध विच्छेद भए पनि छोरी भने आमासँगै बस्ने भएकी छिन्। शाहले ढकालबाट कुनै पनि अंश वा सेवा सुविधा नलिने भएकी छिन्। तर छोरीको लालन पालनमा भने उनीहरूको बराबरी हक लाग्ने आदेश भएको श्रेष्ठले बताए। ढकाल र शाहबीच प्रेम विवाह भएको थियो। सँगै मर्ने सँगै बाँच्ने कसम खाएका जोडीहरू अन्ततः बीच जिन्दगीमै किन सम्बन्ध विच्छेद गर्न पुग्दछन्? के सम्बन्ध सुधार गर्ने आयामहरू खोजी गरिँदैन? के सम्बन्धमा चिसोपना आउनुभन्दा अगाडि नै समाधानका उपायहरूतर्फ अग्रसर भइँदैन? गायक रामकृष्ण ढकाल आफै पनि जोडीहरूको सम्बन्ध सुमधुर हुनुपर्छ, प्रेमिल हुनुपर्छ भनेर दर्जनौँ गीत गाउँथे, तर आज किन आफै सम्बन्ध विच्छेद गर्न पुगे? यसमा दोष कसको थियो, निलम शाह ढकालको अथवा रामकृष्ण ढकालको? यो त पछि समयले नै बताउनेछ। सेलिब्रेटीहरूकै सम्बन्ध किन बढी विच्छेद भइरहेको हुन्छ? कृपया सभ्य भाषामा कमेन्ट गर्नुहोला। आजलाई यति नै, धन्यवाद।
ओराली लागेको हरिको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिरिष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै भर पाएको।